नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था सम्बन्धी कार्यक्रम र त्यसमा आम नागरिकको पहुँच र सेवाको गुणस्तरका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ लुम्बिनी प्रदेश सरकारका कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनी प्रदेश उपाध्यक्ष एवं मानवाधिकार कर्मी प्रभात कुमार ठकुरी। प्रदेशको आर्थिक, सामाजिक तथा कृषि क्षेत्रको विकासमा सहकारी क्षेत्रलाई परिचालित गरी भूमिको प्रकृतिको आधारमा उपयोग गर्ने नीति लिई कृषि एवं पशु पंक्षी जन्य उत्पादन एवं व्यापारमा यान्त्रिकरण, व्यवसायीकरण र बजारीकरण र आधुनिकीकरणका माध्यमबाट प्रतिस्पर्धात्मक अवस्थाको सिर्जना गरी यस क्षेत्रको रूपान्तरण गर्ने लक्ष्य एवं पृष्ठभूमि लुम्बिनी प्रदेश सरकारले लिएको छ। यसको लागि कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गर्दै प्रतिस्पर्धात्मक क्षमता हासिल गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुका साथै कृषिजन्य उद्योगलाई प्रवर्धन गर्ने र पशु पंक्षी पालन प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै व्यावसायिक, प्रतिस्पर्धी एवं स्वस्थ पशु पंक्षी उत्पादनको सुनिश्चितता र पशु पंक्षीजन्य उत्पादनमा आत्मनिर्भरता हासिल गरी यस क्षेत्रलाई आय आर्जनका साथै रोजगारीको माध्यमका रूपमा विकास गर्ने उद्देश्य मन्त्रालयले लिएको छ। यसै कुराको सेरोफेरोमा आजको रेडियो इजलास कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था सम्बन्धी कार्यक्रम र त्यसमा आम नागरिकको पहुँच र सेवाको गुणस्तरको विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि उपस्थित भइसक्नु भएको छ कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र अधिकारकर्मी प्रभात कुमार ठकुरी। रेडियो इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
मन्त्रीजी, आराम हुनुहुन्छ?
ठिक छ, धन्यवाद हजुर।
अहिले संसद चलेको छैन, यहाँसँग प्रत्यक्ष कुराकानी गर्न पाइयो आज।
संसद चलेको छैन अहिले।
हजुर। म अलिकति यहाँको व्यक्तिगत जीवनीबाट सुरुवात गरेँ। यहाँलाई लागेको थियो सुरुमा म राजनीतिमा लाग्छु, मन्त्री बन्छु भन्ने लागेको थियो, कसरी यो क्षेत्रमा प्रवेश गर्नु?
ल, धन्यवाद। यहाँ यो कृष्ण एफएम हेरिरहनुभएका समस्त श्रोताहरूलाई, मतदाताजी, यस क्षेत्रका मतदाताजीहरूलाई, क्षेत्र नम्बर सबैलाई हार्दिक नमस्कार छ। म अब सुरुमा म त मध्यम वर्गको मान्छे एकदम। मेरो बुवा त के अक्षर पनि निरक्षर हुनुहुन्थ्यो।
हजुर।
बुवाको नाम चाहिँ रामलखन आहिर थियो।
हजुर।
उहाँले खेतीपाती गर्ने, गाई भैँसी चराउने। मेरो बुवा दुईजना हुनुहुन्थ्यो दाजुभाइ।
हजुर।
मेरो बुवा जेठो र मेरो एकजना मेरो अङ्कल हुनुहुन्थ्यो। उहाँले अलि राजनीति पनि गर्नुहुन्थ्यो। पञ्चायतकालमा वडा अध्यक्ष हुनु, वडा अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
निर्विरोध हुनुहुन्थ्यो, चुनाव पनि हुँदैन थियो।
हजुर, हजुर।
अनि उहाँ सधैँ जब यो पञ्चायतको अन्त भयो त्यति बेलासम्म उहाँ रहनुभयो।
हजुर।
अब शिक्षा दीक्षाको काम, मेरो पढाइ लेखाइको काम उहाँले नै गर्नुभयो। घरको एउटा मुखिया हुनुहुन्थ्यो उहाँ, अलिअलि सामान्य पढे लेखेको, साक्षर हुनुहुन्थ्यो, दस्तखतसम्म गर्न जानेको।
हजुर।
त्यसपछि अब पढाइ शिक्षा उक्षा भयो अलि। त्यति बेला शिक्षाको प्रचार प्रसार पनि थिएन। मैले अब इन्डियाबाट पनि हाई स्कुल पास गरेको थिएँ।
हजुर।
अनि त्यसपछि घरमा अलिकति उ भयो, त्यसपछि अगाडि मैले पढ्न सकेन, इन्टरसम्म गर्न मन थियो। त्यति बेला शिक्षाको प्रचार प्रसार पनि राम्रो थिएन।
थिएन, हजुर।
म सुरुमा धेरै अलिकति कठिनाइ पनि गरेँ। किसान, मैले खेतीपाती पनि गरेँ सुरुमा।
हजुर।
त्यसपछि शिक्षातिर गएँ। व्यवस्थापन समिति हुँदाखेरि त्यहाँको अध्यक्षजीले भन्दाखेरि मान्छे त्यति बेला पढे लेखेको थिएन, बोलाउनु भयो, ल गर्नुहोस् जागिरी भनेर।
शिक्षक
पेसामा म आबद्ध भएँ।
हजुर।
25 वर्षसम्म शिक्षण पेसा गरेँ।
हजुर।
गाविस, त्यति बेला गाविस थियो, गाविस नजिकै थियो विद्यालयको।
हजुर।
कहिलेकाहीँ विकासको कार्यक्रममा उनीहरू बोलाउँथे, अनि त्यहाँ जान्थे। अनि यो के गर्नुपर्छ, कसरी गर्नुपर्छ, मैले पनि अलिअलि चासो राख्थेँ त्यसमा।
हजुर।
अनि यसरी यसरी गर्दै अनि मैले यति बेला के भयो भने, मैले दुई तिनवटा कुरा चाहिँ रेडियो असल शासन पहिला चल्थ्यो।
हजुर। हजुर, हजुर।
त्यसमा पनि मैले दुई तिनवटा कुरा सुनेँ।
हजुर।
अनि अर्को कुरा के थियो भने कहिले नेताहरूले चाहिँ जनताले गाली गर्ने, साला नेताहरू बेइमान हुन्छन्, फटाहा हुन्छन्, यिनी काम गर्दैनन्, जितिसकेपछि फोन उठाउँदैनन्।
हजुर।
हामीलाई पनि लाग्थ्यो सही कुरा हो यो, वास्तवमा यस्तै हो, नेताहरू चुनाव जबसम्म जित्दैनन् तबसम्म आउँछन्, घर दैलोमा हात जोड्छन्, पछि जितेर भुलिहाल्छन्, बिर्सिन्छन् र भ्रष्टाचार पनि गर्छन् भन्ने कुरा आयो।
हजुर।
एक दिन यसै रेडियो सुनिरहेको बेलामा के आयो भने एउटा असल शासनको कुरा चलिरहेको थियो। त्यसमा एकजना के भने एउटा चीनको यात्री चाहिँ इन्डियाको एउटा पाटलिपुत्र भन्ने ठाउँमा जानुभएछ।
हजुर।
त्यहाँको किसान त्यति बेला को कुरा चल्यो कि नालन्दा विश्वविद्यालय थियो पुरानो प्राचीन कालमा भारतमा।
हजुर।
त्यसले धेरै राम्रो शिक्षामा यो अर्थशास्त्रमा अरू सबै कुरामा धेरै राम्रो थियो।
हजुर।
त्यो किसानले खेत जोतिरहेको थियो, त्यो चीनको यात्री गएछन् भने त्यो पाटलिपुत्र भन्ने राज्य थियो, अहिले पटना छ नि त्यही त्यसैलाई भनिन्थ्यो।
हजुर।
त्यो पछि पछि बिस्तारै पटना अहिले भएछ। अनि उहाँले सोध्नुभयो किसानसँग, यो राज्य त धेरै समृद्ध छ, धेरै राम्रो छ। अनि उसले संस्कृतमा कुरा गर्यो किसानले, अब यो मलाई थाहा छैन कसरी समृद्ध छ के छ, यसको बारेमा राजालाई थाहा होला, हामी त काम गर्ने मान्छे किसान हौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि उनले सोचे, यार यो किसानले पनि संस्कृतमा कुरा गर्छ भने यहाँका मान्छे जनता त धेरै साक्षर छन्, राम्रा छन्, शिक्षाको स्तर पनि राम्रो छ। अब उनी फेरि राजा कहाँ गए, राजासँग सोधेछन्, भाइ तपाईँको राज्य त धेरै समृद्ध छ, राम्रो छ, आत्मनिर्भर छ, सबै शिक्षा पनि छ, कृषि पनि छ, राम्रो छ सबै कुराहरू, कसरी भयो यो बताइदिनुहोस् भनेर। राजाले के भनेछ, यसको बारेमा मलाई केही थाहा छैन, मेरो मन्त्रीलाई सोध, अनि मलाई थाहा छैन, उहाँसँग गएर कुरा गर्नुहोस्, कहाँ छन् भनेर। अब उता उसले अब ठाउँ बतायो, त्यही ठाउँमा उनी गए।
हजुर। मन्त्रीज्यू, अब जिस्ट भनौँ, हामी धेरै कुरा गर्नु बाँकी छ। हजुर हजुर हजुर
ए म अलिकति त्यहाँ पुगेपछि उनले मन्त्रीलाई के हेरेछन् भने, अब हामी जस्तै नेपाल प्रदेश सरकारको मन्त्री छौँ, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो र त्यति बेला राज्य राजाहरू थिए, उहाँ बसिरहनु भएको थियो एउटा, त्यति बेला बत्तीको व्यवस्था पनि थिएन, त्यो पानसमा बत्ती बालेर काम गरिरहेको थियो।
हजुर हजुर।
यिनी गएछन्, पुछेछन्, त्यहाँ बसेछन्, अनि उनले काम गर्दै थियो, त्यो लेखेर समाप्त गरे। पछि त्यो अर्को पानस बालेछन्, एउटा निभाएर अर्को बालेछन्।
हजुर
अनि उनले सोधे, अरू केही सोधेनन्, तपाईँले म आउँदाखेरि अर्को पानस बालिराख्नु भयो, त्यो अहिले के बाल्नुभएछ, किन बाल्नुभयो? उनले भने, हेर्नुहोस् यो दुईवटा मैले राज्यको काम गर्दाखेरि राज्यले दिएको जुन सुविधा छ त्योबाट त्यो काम गर्छु, अनि तपाईँसँग व्यक्तिगत कुरा गर्न राख्छु भने मलाई राज्यले जुन सेवा सुविधा दिएछ भने त्योबाट म बत्ती यो जलाउँछु, यस कारणले यसलाई निभाएको।
दिएको छ भनेपछि।
त्यसपछि तिनी चिनको यात्री अरू केही कुरै सोधेनन्, त्यहीँबाट फर्के, अरू त्यो समृद्धि आत्मनिर्भर कुरा गरेनन्।
हजुर, केही पनि गरेनन्
जसका मन्त्रीहरू यति इमान्दार छन् भने त राज्य किन समृद्ध हुँदैन?
भनेपछि त्यो कुराले तपाईँलाई राजनीतिप्रति अभिप्रेरित,
राजनीतिमा मैले त्यही कुरा हेरेँ। अब धेरै अलिकति व्यथिति पनि छ, त्यो पनि मैले अब त्यो शिक्षक हुँदाखेरि धेरै ठाउँमा
तर फड्को मार्नुभयो तपाईँ पाली गाउँपालिकाबाट एकैचोटि मन्त्रीमा प्रदेश सभासद बन्नुभयो।
हजुर हजुर मैले अब एउटा कुरामा पहिला म नेपाली काङ्ग्रेसको ट्रेड युनियनको प्रतिनिधि थिएँ, म त भन्दैछु त्यो विस्तार के।
हजुर
त्यहाँ के भयो, म यो राजनीति गर्नेतिर म आएकै थिएन, मेरो मन पनि इच्छा थिएन। त्यहाँ के भयो, मैले के भने एकचोटि कि म रिटायर हुन्छु भने साथीहरूसँग भने काङ्ग्रेसमा छु, मेरो नाम सिफारिस गरिदिनुहोस्, पठाइदिनुहोस्, पछि रिटायर भएपछि एकचोटि गाविस अध्यक्षमा चुनाव लड्छु। मैले मेरो भनाइ त्यति, सोच त्यति थियो, एकचोटि भन्छु राम्रो काम गर्छु, जनतालाई हेराउँछु, पछि फेरि छोडेर गइहाल्छु भन्दै भन्दै उनीहरूले नाम पठाएनन् मेरो।
हजुर हजुर
मलाई भने के भने उनले राजीनामा गर्नुहोस् तपाईँले, त्यसपछि मात्रै सिफारिस गर्छु, नत्र गर्दैन। मैले भने नाम पठाइदिनु, टिकट तिमीहरू ल्याउनु, म सहयोग गर्छु, म लड्दैन, पछि हेरौँ जाला, मौका मिल्यो भने लड्छु, नत्र लड्दैन। काङ्ग्रेसमा तुरन्तै टिकट पनि पाइन्न, अलि टाइम लाग्छ।
हजुर
मान्नु भएन उहाँहरूले, ए टिचर भएर के गरेछस् तैँले, यस्तो कुरा अपमानित कुराहरू पनि गर्नुभयो क्या साथीहरूले, बुते काहीँका साथी, तिम्रो मान्छे कहाँ छन्, के गरेछौ, हामी त यति दिनदेखि यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ।
हजुर
अलिकति मलाई पनि रिस लाग्यो, सालेहरू फटा, काम गर्ने बेलामा जनतासँग पैसा लुटेर खाने अनि भन्ने कि म चाहिँ काम गरेछु, ठिक छ म राजीनामा गर्छु भने तिमीलाई घाटा लाग्छ भनेर भने, हेट म हामी दिन्नौँ जति पनि गरे पनि।
हजुर
मैले अलि झोङ्क लाग्यो, 25 वर्ष जागिरी गरेछु भाइको, अब जागिरी गर्न मन छैन, एकचोटि हेरौँ भनेर राजीनामा गरिदिएँ।
हजुर
फेरि गएछु भने फेरि भनेछु अब त गरेर आएछु यार पठाइदिनुहोस्, किन पठाउने तपाईँले भनेर पठाउने हो, मलाई ढाँटे, मैले ठिक छ। त्यसपछि पार्टी कार्यालयहरूमा आइयो, माथिका नेताहरूसँग पनि भने यो समय सहमति गराइदिनुहोस् भनेर, कोही जानु भएन। पछि मैले पार्टी छोडिदिएँ, छोडेर जसपाबाट चुनाव लडेँ, 500 मतले म जितेँ।
सबै 500, काङ्ग्रेस 500 पायो, एमाले 300 पायो, राप्रपा थियो 100 भोट पायो। म चुनाव जितेँ। त्यसपछि विजय यादव थिए, विजय यादव हामी सँगै थियौँ। विजय यादव प्रदेशमा लडे, उहाँ पनि जित्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो, उहाँहरूले मलाई घोषणा गरिदिनु भयो त्यति बेला, तपाईँ गाउँपालिकामा लड्नु होला, अब गाउँपालिकामा कोही लड्ने? मैले भने नै, म लड्दैन, म यति मात्रै छु। पछि बिस्तारै बिस्तारै गर्दै गयो, गाउँपालिकामा पनि अब उनी एमालेतिर गइहाले, म जसपातिर यतै बसिरहेँ।
अहिले जसपाको हजुर, मन्त्रीज्यू, यहाँसँग हामी अब अरू कुराहरू, बाँकी कुराहरू गर्छौँ।
म अहिले जसपाको। लुम्बिनी प्रदेश।
प्रभात कुमार ठकुरीज्यू, यहाँको पनि छोटोमा सुनौ हामी, विषयवस्तु छ। मानव अधिकारको क्षेत्रमा लाग्छु भन्ने लागेको थियो यहाँलाई?
म उहाँकै जस्तै सुरुवात शैक्षिक कुराहरू चाहिँ सुरु गर्दाखेरि म चाहिँ एउटा गाउँको चाहिँ ज्योतिषी परिवार, पढाउने परिवार, शिक्षित परिवारमै जन्मिएको मान्छे। र पढ्दै जाने बेलामा म अलिअलि ज्योतिष पढेँ। सामान्य शिक्षा चाहिँ मैले चाहिँ ज्योतिष पढेँ। अनि मेरो हजुरबुवा चाहिँ ज्योतिषी हो र उहाँ ज्योतिष पढ्ने, चिना लेख्ने, चिना हेर्ने काम गर्नुहुन्थ्यो र उहाँसित सँगै मैले उहाँको कामलाई सघाउने काम गर्थेँ र म चिना हेर्ने, हाते हेर्ने यो सबै काम गरिदिन्थेँ। तर चाहिँ त्यो हाते हेरे बापत लिने कुराहरू चाहिँ केही पनि हुँदैन थिएन। र औषधि उपचार, त्यतिखेर औषधि उपचारको कुराहरू पनि हुन्थ्यो, घरमै गर्ने कुराहरू हुन्थ्यो, हस्पिटल थिएन। र त्यसरी त्यो घरको शिक्षादेखि ज्योतिष पढियो। म एकैचोटि 8 क्लासमा पढे हो, सुरुवात गरेको हो। त्यसपछि मैले अलिकति राजनीतिक पृष्ठभूमिमा चाहिँ काम गरियो। काम गर्ने बेलामा नेपालमा अलि तत्कालीन अवस्थामा 43-44 देखिको कुरो हो, असहज अवस्था हो, यो धेरै कुरा त अहिले नगरौँ। असहज अवस्था भइसकेपछि म नेपालमा पढ्न नपाउने भएपछि म इन्डिया गएर बनारसमा, इलाहाबादमा, मेरठमा गएर पढेँ। भारतमा प्रवासमै काम गरेर 46 सालको जनआन्दोलनमा प्रवासमै थिएँ। प्रवासमा नेपालदेखि आउने नेताहरूलाई चाहिँ त्यहाँ सम्बन्धित भारतीय नेताहरूलाई दिल्ली राष्ट्रपति भवन, प्रधानमन्त्रीहरूसँग सबै भेट गराउने काम चाहिँ मेरो जिम्मा दिइन्थ्यो र त्यो प्रवासमा चाहिँ काम गरियो। र 46 सालको जनआन्दोलन सिद्धिसकेपछि चुनावमा चाहिँ त्यहाँदेखि यहाँ पठाइयो, नेपालमा आइयो। नेपालमा आइसकेपछि म एउटा युएसआइडी प्रोजेक्टमा काम गरेँ, प्याक नेपाल भन्ने थियो, यो नन फर्मल एजुकेसनमा काम गर्थ्यो। त्यति बेला उहाँसँग पनि मेरो भेट भएको थियो, उहाँ टिचर सुरु गर्नुभएको थियो र अहिले उहाँ मन्त्री हुनुहुन्छ। म मानव अधिकार कर्मी भनौँ, एउटा नागरिक समाजको रूपमा म काम गरिरहेको छु। त्यति बेलादेखि म एनजिओमा सुरुवात गरेँ। म प्याक नेपाल छोडिसकेपछि चाहिँ गैर सरकारी संस्था बहुमुखी सेवा केन्द्र भन्ने संस्थामा काम गरेँ। गर्दै गर्दै जाँदाखेरि एनजिओ कोअर्डिनेसन कमिटीको महासचिव, उपाध्यक्ष हुँदै, कोषाध्यक्ष हुँदै एनजिओ फेडरेसनको चाहिँ अध्यक्ष बने। त्यो 4 वर्षको कार्यकाल सिद्धाएँ र मानव अधिकार एलायन्सको जिल्ला अध्यक्ष बन्दै अहिले चाहिँ केन्द्रीय सदस्य छु। र अहिले खास गरेर पार्टीको मेरो केही पनि छैन, मानव अधिकारको क्षेत्रमा काम गर्ने नागरिक समाजको रूपमा र भएका इस्युहरूलाई उठाउने र नागरिकलाई चाहिँ जागरुक गराउने काम मात्रै हो।
हजुर। मन्त्रीज्यू, अब हामी विषयवस्तुतिर प्रवेश गरौँ है। अब लुम्बिनी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रीको रूपमा हुनुहुन्छ। यहाँ त्यो मन्त्रालय सम्हालिसकेपछि त्यो क्षेत्रमा यहाँले के के काम गर्नुभयो अथवा यो विषयलाई चाहिँ कसरी कार्यहरू अगाडि बढाइरहनु भएको छ?
अब मन्त्रालयको एक वर्ष एक महिना सुरुमा म मन्त्री बने, एमालेको लीला गिरीजीको सरकार थियो।
हजुर।
त्यति बेला खासै त्यति अनुभव पनि थिएन, त्यति जानकारी पनि थिएन। बिस्तारै बिस्तारै अब एक महिनापछि त्यो सरकार पनि गयो, अर्को गठबन्धन भयो।
हजुर।
गठबन्धनबाट अब माथिबाट आयो, तपाईँहरू अब यो गठबन्धन छोड्नुहोस्, काङ्ग्रेससँग गठबन्धनमा हामी छौँ, माथिको केन्द्रको निर्णयले हामी काङ्ग्रेसतिर लाग्यौँ।
हजुर।
वैशाखको जेठको 8 गतेमा फेरि कृषि मन्त्री बने।
हजुर। हजुर।
अब त्यति बेला बजेटको कुरा चलिरहेको थियो। बजेट पनि के छ भने अब कृषि मन्त्रालयको बजेट बिस्तारै बिस्तारै घट्दैछ क्या। पहिला सुरुमा 4-5 अरबको थियो, पछि आएर 3 अरब, त्यसपछि गत वर्षमा 2.5 अरबको बजेट कृषि मन्त्रालयको थियो।
हजुर।
अहिले आएर 2 अरबको बजेट मात्रै छ। 2 अरब मात्रै हामीलाई सिलिङ आयो। 2 अरबमा हामीले काम गर्नुपर्ने 12वटा जिल्ला छन्। 12वटा जिल्लाको लागि अब कार्यालय र मन्त्रालयको बजेट छुट्टै, त्यो कर्मचारीहरूको तलब एनतेन इन्धन खर्च सबै छुट्याएर हाम्रो लगभग लगभग 1 अरब बजेट।
छुट्याउनु भएको छ कि कुन कुन शीर्षकमा कार्यक्रम?
हामीले अब सिँचाइमा राखेका छौँ।
हजुर।
सिँचाइ कार्यक्रम।
हजुर।
यो सिँचाइलाई कसरी गर्ने भने स्यालो ट्युबवेल कृषि जुन हाम्रो ज्ञान केन्द्रहरू छन्, त्यहीँबाट कृषि सिँचाइको कार्यक्रम स्यालो ट्युबवेलको कार्यक्रम छ।
हजुर। हजुर।
त्यसमा 75% अनुदान छ।
हजुर।
पहिला 50 थियो, अहिले 75 गरिदिएका छौँ।
हजुर।
अर्को चाहिँ माटोको चाहिँ हामीले परीक्षणहरू 12वटा जिल्लामा, सिँचाइको कार्यक्रम 12 जिल्लामा छ।
हजुर। हजुर।
अनि तपाईँको माटो परीक्षण गर्ने, माटो कुनैले यो मल रासायनिक मल हाल्दाखेरि माटोको अवस्था बिग्रेको छ, मानिसलाई रोग लाग्छ भने त्यसमा के के तत्त्व चाहिन्छ भने माटोको सुधार कार्यक्रम हामीले राखेका छौँ।
हजुर।
अब कति सकिन्छ त्यो बजेटको हिसाबले गर्ने हो।
हजुर। हजुर।
अर्को चाहिँ गरिबहरूको लागि जस्तो आर्थिक अवस्था न्यून भएको त्यसको लागि हामीले 4वटा क्याटेगोरी छानेका छौँ।
हजुर।
एउटा सबभन्दा चाहिँ आर्थिक अवस्था जग्गा पनि छैन, केही पनि छैन, गर्न नसक्ने छ, त्यस्तो किसिमका चाहिँ मानिसहरूलाई समूह बनाएर हामीले अब त्यसको बारेमा हामीले कुन कुन तरिका उहाँहरूले के के काम गर्न सक्नुहुन्छ त्यो हिसाब हेरेर उहाँको आर्थिक उन्नतिका लागि कसरी उनलाई चाहिँ यो अनुभूति होस् कि यो देशमा सरकार छ, सरकारले हामीलाई यो कुरा गरेको छ, तिनलाई त्यस्तो गर्ने हो।
हजुर। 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 हजुर।
त्यसपछि तिनीभन्दा माथि भएका किसानलाई जस्तै त्यो क्राइटेरिया हामी लागेको छौँ भने 1 लाख वार्षिक 1 लाख आय गर्छन् मेहनत मजदुरी ज्याला मजदुरी गरेर, त्यतिसम्मलाई हामी यो उसमा राख्ने, त्यसपछि अर्को चाहिँ दोस्रोमा, त्यसपछि तेस्रो, यसरी चाहिँ चौथोमा चाहिँ लास्ट सबभन्दा माथिल्लो इन्डस्ट्रीहरूलाई के गर्ने, निजी क्षेत्रलाई पनि हामीले हेर्नुपर्ने हो।
हजुर। हजुर। हजुर।
तिनलाई के चाहिन्छ, कसरी चाहिन्छ, टेक्निकल सपोर्ट चाहियो, प्राविधिक सहयोग चाहियो, आर्थिक सहयोग पनि गर्न हामीले त्यो कार्यक्रमहरू राखेका छौँ।
हजुर।
अर्को चाहिँ अब कसैले बाख्रा पालन गर्छ भने तिनले आर्थिक अवस्था कमजोर भएका 2-3 वटा बाख्रा दिएर पालन गर्न लाउने एउटा समूहमा, अनि बङ्गुर पालन गर्छ भने बङ्गुर गराउने, जस 12वटा जिल्लामा छ होइन।
हजुर। यो 12वटा जिल्लामा। हजुर।
अर्को चाहिँ तपाईँको यो जुन ठाउँमा वन जस्तै यो लागेछ बेसारको खेती गर्ने, तिनलाई लगाएर बरु टेन्ट लगाएर त्यहाँ बेसारको खेती गराउने, सरकारले त्यो किन्ने।
हजुर।
अहिले बर्दियामा हामीले एउटा बेसारको प्रशोधन केन्द्र पनि स्थापना गर्न लागेका छौँ अहिले यही वर्षमा, यो आर्थिक वर्षमा।
हजुर। हजुर।
अर्को चाहिँ कृषि एम्बुलेन्स खरिद, जस्तै अब यो तरकारीहरू मान्छे बिक्री वितरण गर्छन्, यो अब हिर्मिनिया प्याकेट छ तरकारी भने त्यो कोहलपुर पुर्याउनको लागि एउटा कृषि एम्बुलेन्स किन्ने, ज्ञान केन्द्रमा राख्ने, तिनीहरूको तरकारी बिक्री भएन भने त्यहाँसम्म पुर्याइदिने हामीले।
हजुर। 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 हजुर।
त्यो यो लगभग लगभग सबै जिल्लामा छैन, तर आवश्यकता भएको जिल्लाहरूमा हामीले राखेका छौँ। अर्को स्रोत केन्द्र स्थापना, जस्तै पशुको नस्ल सुधार गर्ने, स्रोत केन्द्र स्थापना गरेर त्यसलाई चाहिँ ब्रिड ऊ गरेर उत्पादन गर्ने, कृत्रिम गर्भाधान गराउने, अनि यस्ता यस्ता कार्य 12वटा जिल्लामा।
हजुर। हजुर। यो पनि 12वटै जिल्लामा। हजुर।
र सबभन्दा अब ठुलो के छ भने गौशाला सुधार गर्ने, जुन यो छाडा गाईबस्तुहरू छन् यिनलाई चाहिँ प्रत्येक जिल्लामा हामीले गौशालामा सुधार गर्ने, त्यो गौशाला बनाएर त्यसबाट चाहिँ गाई।
गाईबस्तुहरू। हजुर। यो कार्य प्रारम्भ भइसक्यो कि यहाँहरूको लक्ष्य हो गौशाला बनाउने?
हजुर, गौशाला बनाउने हाम्रो प्रदेश सरकारको लक्ष्य हो। त्यसबाट एउटा आज सुरुवात हुँदैछ, अब भए छैन तर हुँदैछ कार्यविधि आएपछि।
अहिले सुरुवात भइसकेको छैन? सुरुवात भइसक्यो। हजुर। हजुर।
जस्तै कपिलवस्तुमा एउटा ठुलो त्यहाँ तौलिवादेखि त्यो लुम्बिनीसम्म धेरै गाईहरू त्यो सडकमा बस्छन् राति के, अब आउँदा जाँदा पनि एक्सिडेन्ट हुने, कहिले के हुने, त्यसलाई व्यवस्थित रूपमा हामीले कपिलवस्तुको एउटा जङ्गलमा त्यो वन कार्यालय वन सङ्घ कुरा चलिरहेछ वन मन्त्रालयसँग, त्यो जग्गा लिएर।
हजुर। हजुर। त्यो गर्दै हुनुहुन्छ अरू? हजुर। हजुर।
अनि यसबाहेक अरू कार्यक्रम हामीले अब जस्तै बाँके जिल्लामा जहाँ जहाँ यो बगर खेती छ, नदीहरूको बगरमा त्यो जमिन काटेको त्यो बगर खेतीको लागि पनि हामीले पहल गरेका छौँ।
यसबाहेकको अरू कार्यक्रमहरू के छन्? हजुर। हजुर।
त्यहाँ चाहिँ ऐलानी जग्गा छ या नम्बरी जग्गा छ, नम्बरीवाला नम्बरीलाई गराएर अनि ऐलानी जग्गा जोसँग जग्गा छैन त्यसलाई उपलब्ध गराएर एउटा कार्यक्रम ल्याएका छौँ, उखु प्रवर्धन कार्यक्रम हामीले।
हजुर। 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 हजुर।
त्यसमा उखु राम्रो हुन्छ, बर्खाको महिनामा बाढीले पनि नोक्सान गर्दैन।
हजुर।
अब त्यस्तो कार्यक्रम पनि हामी राखेका छौँ।
हजुर।
त्यो किसानले चाह्यो भने त्यो पनि हामी उहाँहरूको चाहिँ इच्छा अनुसार हामीले त्यो कार्यक्रम राखेका छौँ बगर खेतीमा।
हजुर। हजुर।
अनि तपाईँको धेरै अरू कुराहरू छ।
हजुर। यहाँसँग फेरि अरू कार्यक्रमको बारेमा म बिस्तारै छलफल गर्छौँ।
हजुर हजुर,
प्रभात कुमार ठकुरीजी, जति पनि उहाँले यति राम्रो कार्यक्रमहरू गर्नुभयो, आम नागरिकसम्म यी कार्यक्रमहरू पुगेका छन्, यसको असर कस्तो छ अथवा पहुँचको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
समग्रमा कुरा मन्त्रीज्यूले राखेको कुरालाई म स्वागत गर्छु हैन। कार्यक्रममा अब पहिलाभन्दा घटेर एकदमै घटेर आएको कार्यक्रमको बजेटको घटेको कुराहरू भयो। बजेट घट्दा बित्तिकै कार्यक्रम घट्ने नै भयो, स्वाभाविकै कुराहरू हुन्छ। त्यो केन्द्रबाट पठाउने कुराहरूको होला हैन, प्रदेशको के छ त्यो थाहा छैन। र उहाँले अब बजेटमा आउने कुराहरू र कार्यान्वयन गर्ने कुराहरूमा अलिकति फरक देखिन्छ र उपभोक्तासम्म पुग्ने र उपभोग गर्ने व्यक्तिसम्म पुग्ने कुराहरूमा चाहिँ अलिकति फरक देखिएको छ। अब यहाँ समग्रमा देखिएको छ साह्रै राम्रा कार्यक्रमहरू चाहिँ अहिले कृषि मन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभयो। त्यसलाई चाहिँ हामीहरू नागरिक समाजको तर्फबाट हामीले स्वागत गरेको छन् र किसानको तर्फबाट स्वागत गरेको होला सुन्नलाई चाहिँ होइन। लागू गर्नमा किसान के हो नि त, पहिले किसान को हो? यहाँ मैले यो यसको चाहिँ के हो, किसान कसलाई भनिन्छ भन्ने कुरा म राज्यलाई सोध्न चाहेको कुरा हो र म यहाँ राज्यको एउटा अङ्ग हुनुहुन्छ र कृषि मन्त्री पनि हुनुहुन्छ। किसानको डेफिनेसन के हो त? मैले त यो बुझ्न सकिराखेको छैन। भुइँ किसान मैले हेरेको एउटा भुइँ किसान छ, एउटा बिचको किसान छ, अलिअलि गर्न खोज्ने किसान छ, एउटा गोजे किसान छ जसले कागज छाप लिएर जान्छ, मन्त्रालयमा जान्छ, छाप लगाउँछ, पैसा लिएर आउँछ, अनि यहाँ अरूकै कसैका देखाउला नदेखाए कागजमा बनाएर लिएर जाने छ। अर्को किसान के छ भने अलिअलि काम पनि गर्न खोज्ने, अलिअलि आफूले पनि लगानी गर्ने, अलि धेरै चाहिँ राज्यबाट लिएर आएर गर्न पाए हुन्थ्यो भन्ने अलिकति आफ्ना आसेपासेहरूसँग गएर छलफल गरेर लिएर आएर त्यो गरेर गर्ने, बाँडीचुँडी गर्ने खालका एउटा किसान छन् होइन। यो राज्यले मेरो डेफिनेसन भयो, अरू मैले भन्न खोजेन। अर्को भुइँ किसान छ। भुइँ किसान कस्तो छ भने उसले आफ्नो बिहान बिहान 4 बजी उठ्छ, सबै दिउँसभरिका काम गर्छ, गोबर फाल्छ, सबै कुरो गर्छ, खेती गर्छ, परिवार पनि हेरेको छ, सबै गरेको छ, साँझ सबै काम सिद्धियो भने हातखुट्टा धोएर सुत्छ, बिहान उठ्दा फेरि कार्यक्रम त्यही सुरुवात भएको हुन्छ। यो भुइँ किसानले चाहिँ वास्तविक पाउने कुराहरू चाहिँ आफ्नो परिश्रमको पनि बजार पाउनु, उत्पादन गरेको चिज बजार पाउन सकेको छैन। ठुलो कुराको मैले अपेक्षा गर्दैन। म नागरिक समाजको मान्छे, मैले किसानले देखेका कुरा, म किसानको छोरो, म किसान गरेर आएको मान्छे। राज्यले किसानले ती भुइँ किसानले उत्पादन गरेको वस्तुलाई चाहिँ बजार गराइदियोस्। सानो कुरा मैले भन्दा ठुलो कुरो गर्नु चाहेन मैले, त्यो गरोस्। अहिले नेपालगञ्जमा कृषि मन्त्री हुनुहुन्छ उहाँ, अहिले एआईको कुरा मात्रै निकाल्नु भएको छ, बजेटमा एआईको कुरो भएको छ, त्यसमा दुध प्रशोधनका कुराहरू आएनन् होइन, किसानको कुरो हो नि यो त, दुध प्रशोधनका कुरा आएनन्, बजारीकरणका कुराहरू आएनन्। यी कुराहरू चाहिँ त्यो बजेटमा हुनुपर्थ्यो कि छुटेको पनि हुनसक्छ, आदरणीय मन्त्रीज्यूले चाहिँ छुटेको पनि हुनसक्छ होइन, के कुरा छुटेको हुनसक्छ। र उहाँ खास गरेर चाहिँ उहाँका गाउँमै 150 सम्म भैँसी पाल्ने किसानहरू हुनुहुन्छ, उहाँका घरमा पनि भैँसी छन्, उहाँको दाजुभाइहरूको भैँसी कारोबार गर्नुहुन्छ र उहाँको घरबाट निस्कँदाखेरि 5वटा डेरी फर्महरू डेरीका चाहिँ त्यहाँ उद्योगहरूले राखेका छन् सेन्टर। त्यहाँदेखि काठमाडौँ दुध जान्छ, त्यहाँदेखि पोखरा दुध जान्छ, त्यहाँ कपिलवस्तु दुध जान्छ है। मैले आदरणीय मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने कमसे कम
आफ्नै बाँकी चिया खान पनि जान्छ कि
त्यहाँ पनि जान सक्छ होइन। उहाँले कतिको स्वच्छ दुध खानुभएको छ र त्यो दुधलाई सामान्य कुरा मैले भन्दैछु, त्यो दुधलाई उत्पादन र त्यसलाई प्रोडक्सनको कुराहरू र विविधीकरणका कुराहरूमा लानको लागि र त्यो दुधलाई किसानले, भुइँ किसानले उत्पादन गरेको दुधले उचित मूल्य पाउनको लागि अहिले मूल्य राम्रो पाएका छन्, तर उनले अहिले दुधको बजार पाएका छन्। त्यो बजार
यही जोडिहालौँ प्रहलाद कुमार ठकुरीजी। मन्त्रीज्यू, यसमा चाहिँ के भन्नुहुन्छ? वास्तविक किसानले पहुँच पुगेको छ कि छैन? अब यो उहाँले जब भनेको कुराहरूमा चाहिँ यहाँको
भन्दैछु सर। हजुर। यो अब मैले भन्दै थिएँ बिचमा, अब सरले बोल्नुभयो, मैले कुरा त्यो राखेको छु। हजुर। दुधमा पनि त्यो डेरीहरू चाहिँ व्यवस्थापन गर्ने हामीले राखेका छौँ।
हजुर।
अनि के छ भने म आफ्नै गाउँको जुन सरले भन्नुभयो 150वटा, सही कुरा हो।
हजुर।
तर सबैले व्यवसायीकरण गरेकै छन्, त्यहाँ कोही छैन। जस्तै अब एउटा डेरी डिडिसीबाट सञ्चालित छ, मेरै गाउँको मान्छेले गरेछ। उनीहरूको पहिलेको अवस्था धेरै नाजुक थियो क्या।
हजुर।
तर यो भैँसी पालनले गर्दा जग्गा पनि भएछ, उनले जग्गा पनि कमाएर किनेका छन्।
हजुर। हजुर।
अहिले डेरी पनि चलाइरहेछन्। प्रदेश सरकारले उनले डेरी निर्माण गर्ने डिडिसीको मार्फतबाट दिएको छ।
हजुर।
भवन पनि निर्माण मभन्दा अगाडि के मन्त्रीज्यूहरूले सहयोग गरेकै छन्।
हजुर।
गाउँपालिकाले पनि गरेको छ। एउटा त्यहाँ निजी डेरी छ, निजी भन्ने, अनि त्यो कोहलपुर डेरीसँग सम्झौता छ, दुध लिन तिनले जान्छन्। त्यहाँ खोवा उत्पादन पनि भइराखेको छ।
हजुर।
प्रदेश सरकारले अरू केही बाँकी कुरा छ भने त्यो के छ भने तल उहाँको फर्स सुधार गर्ने कुरा छ, त्यो पनि पछि हुन्छ, नहुने कुरा होइन। हामीले लगानी गरेका छौँ। र अर्को कुरा एउटा डिडिसी चाहिँ यो डेरी उता होलिया 1 नम्बरतिर जहाँ दुध त्यहाँ पनि हामी खोल्ने कुरा गरिराखेका छौँ। एउटा यो प्रदेश सरकारबाट गराएर एउटा चाहिँ हामीले दुधको क्षेत्रमा खोवा बनाउने अथवा रबडी बनाउने त्यस्ता कुराहरूले पनि हामीले ब्रान्डिङ र प्याकेजिङको कुरा गरिराखेका छौँ।
प्रवर्धनको कुराहरू,
हजुर हजुर,
नस्ल सुधार गरेर तपाईँलाई म भन्दैछु कि मेरो गाउँमा एकजनाको घरमा 100-150वटा भैँसी, कसैको 50वटा, 40वटा दुधबाट राम्रो उत्पादन गरेर उनीहरूले आफ्नो जीवन अहिले निर्वाह, कोही विदेश गएको छैन र कोही जागिरे पनि छैन, सबै अब त्यही।
छैन। हजुर, त्यही त, तपाईँ त्यही क्षेत्रको अब आफै पनि भैँसी पाल्ने भन्नुहुन्छ। यो प्रदेशभरि अब कृषि मन्त्री भइरहँदा यो कुरालाई विस्तार गरेर कृषकहरूलाई प्रवर्धन गर्नलाई त त्यति प्रभावकारी त देखिएन।
मेरो घरमा पनि 2-3वटा भैँसी छन्, मैले राखेको छु। अब
फेरि अब यहाँ आफै अनुभवी, आफै भैँसी पाल्ने, प्रदेशभरिकै मन्त्री भएपछि अब यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
मैले अब अहिलेसम्म यो अपवाद त जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ, यो एकदम 100% सही छ भने भन्नै सकिन्न।
हजुर,
अब झोले किसानहरू पनि छन् जुन उहाँले भन्नुभयो सरले कि पैसा ल्याएर धेरैजना आउँछन्, मसँग पनि आएकै छन्, नआएका कुराहरू छैनन्।
कतिको आउँछन् यहाँसँग माग्नलाई?
तर मैले त्यो कुरालाई अब भनेछु भाइ यस्तो हुँदैन, झोले म गर्न सक्दैन। मेरो एउटा म एउटा भ्रष्टाचारको विरोधी मान्छे हुँ म, होइन।
भुइँ किसानलाई हेर्नु पऱ्यो।
अब भुइँ किसान जो वास्तविक किसान छ, वास्तविक जसले किसान मात्रै खेती गर्छ, अरू काम गर्दैन।
हो, त्यही हो।
मैले त राज्यसँग के भन्छु भने मेरो अब व्यक्तिगत हो, राज्य जसले किसानको काम गर्छ भने जग्गा उसलाई चाहियो, जसले टिचिङ गर्छ भने मास्टरै चाहियो उसलाई, राज्यले हेरेर त्यसलाई जागिरी लगाइदिने पढे लेखेकाले।
हजुर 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 हजुर
अनि जग्गा किसान जो वास्तविक किसान छ तिनलाई जग्गा हुनु पर्यो, यो झोले किसानहरूलाई चाहिएन।
हजुर
तर अहिलेसम्म बातको रूपमा धेरै ठाउँमा यस्ता कुराहरू भएका छन्, त्यो नभएका होइन।
हजुर। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था सम्बन्धी कार्यक्रम र त्यसमा आम नागरिकको पहुँच र सेवाको गुणस्तरका विषयमा बहस गरिरहेका छौँ। बहसमा हुनुहुन्छ कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र अधिकारकर्मी प्रभात कुमार ठकुरी र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब यो कार्यक्रमकै प्रभावकारिता प्रभात कुमार ठकुरीज्यू, जस्तो कृषि र भूमिलाई आज हामी गरिरहेछौँ, यो क्षेत्रमा सुकुम्बासी, भूमिहीन भनेर पनि धेरै भनिन्छ होइन, कृषकहरू पनि छन्, उहाँहरूले अनुदानका कुराहरू छन्, लक्षित वर्गसँग पुगेन भनेर पनि भनिन्छ। यसको लागि यहाँले कुन कुनमा चाहिँ के के समस्याहरू देख्नुहुन्छ, त्यसको लागि सम्बोधन गर्नुपर्ने विषय अथवा सवालहरू के के हुन्, एकदम बुदागत रूपमा उल्लेख गरिदिनुहोस्।
कृषिमा चाहिँ सम्बोधन गर्ने कुरो दुई तिनवटा कुरा मैले एउटा भन्छु। एउटा त्यो भुइँ किसानले चाहिँ सहयोग पाओस्, अहिले मन्त्रीज्यूले भनिसक्नुभएको छ, त्यो तल्लो वर्गको जसले चाहिँ डेली काम गर्छ त्यसले चाहिँ एउटा चाहिँ पाओस्, जो सहयोग पाउने त्यो किसानले पाओस् र त्यसको बजारीकरणको सुनिश्चितता होस्। एक अर्को बजारीकरण भए तापनि अहिले भन्नुभएको छ मन्त्रीज्यूले डिडिसीलाई लिएर डिडिसीलाई लगेर मात्रै भएन, डिडिसीले पैसा दिएको 3 महिनाको किसानको पैसा 3 महिनाको पैसा दिएको छैन किसानको पैसा अहिलेसम्म रेगुलर, यो मन्त्रीज्यूलाई पनि थाहा छ।
हजुर हजुर
त्यो पैसा चाहिँ दुध पाइसकेको कमसेकम 15 दिनमा पेमेन्ट हुने गरोस्। उसले बच्चाको फिस तिर्न पर्ने हुन्छ, बिमारी हुन्छ, तर किसानले चाहिँ त्यो पैसा पाइ व्यवस्थित गराउनु पर्यो।
हजुर, एउटा व्यवस्थित। हजुर
त्यसलाई प्रत्येक चाहे उद्योगले होस् चाहे सरकारले त दिएको छैन भने उद्योगहरूले के गरेको छ त्यो प्रश्नवाचक कुराहरू छ, त्यो खोजी गर्ने कुराहरू होला।
हजुर
एउटा त्यो कुरो गर्नु पर्यो। र अर्को कुरा चाहिँ कृषि मन्त्रालय अन्तर्गतको हिजो गएका कुराहरूमा यो सहकारीहरू मार्फत मात्रै सहयोग दिने, अनि यो कृषि उद्योग दुध उद्योगी होला होइन, यो सब्जी उत्पादन गर्नेवालाहरूलाई कुनै सुविधाहरू छैन उनीहरूलाई चाहिँ अहिले पनि छैन।
हजुर
कसै कसैले त्यही मैले भने त्यो तेस्रो दर्जाकोलाई लिएर आएको रहेछ भने होला, भुइँ उद्योगी बीजको उद्योगी हो तिनीहरूले त्यो पाएको कुरो देखिन्न, अलिअलि चाहिँ बीजकोले पाएको होला।
हजुर हजुर
र एक ठाउँ दिएको जो सामान छ, अनुदानको सामान छ, त्यो मिसयुज भएको धेरै ठाउँ छ। म मन्त्रीज्यूलाई अहिले पनि गाडीमा बसेर गएर देखाइदिन सक्छु मैले कहाँ कहाँ के के भएको छ भन्ने कुराहरू। म यो उदाहरणीय कुराहरू हो, यो नागरिक सचेतनाका कुराहरू पनि हुन् र राज्यलाई हामीले बताउने कुराहरू पनि यिनी कुराहरू हुन्। यी राज्यले दिएका कुराहरू मिसयुज नहोस्, सही सदुपयोग होस्, त्यहाँबाट किन्ने अर्कालाई बेच्ने काम पनि नहोस्, यी कुराहरू चाहिँ होस् भन्ने कुरो मैले अर्को कुरा राखेँ।
हजुर हजुर।
अर्को कुरा भूमिको अव्यवस्थित आवासका कुराहरू छन् बाँकेका।
जस्तो बाँकेमै अब धेरै जति बसिरहनु भएको छ, लाल पूर्जा पाउनु भएको छैन, पूर्जा पाएर पनि बसेन हामीले।
हो हो, यसैमा म जान खोजेको हो।
हजुर,
हजुरले मन्त्रीज्यूको घरदेखि पारी जाने बेला, फतेपुर जाने बेला बाटोमा देखिन्छ हिजो के थियो, ती जङ्गल ठुल्ठुला जङ्गल थिए, अहिले त्यहाँ आवास बसिराखेका छन्।
अब हजुर
वास्तविक भूमिहीन, वास्तविक घर जग्गा नहुने मान्छेहरूलाई चाहिँ पहिचान गर्नु पर्यो पहिलो कुरा होइन।
हजुर
र पहिचान गरिसकेपछि उनीहरूलाई चाहिँ पूर्जा दिने व्यवस्था हो, त्यसलाई चाहिँ सूचीकृत गर्ने कुराहरू होला। उनीहरूलाई चाहिँ वास्तविक जग्गाहीन अथवा घडेरी पनि नभएको व्यक्तिहरूलाई उनीहरूलाई घडेरीको व्यवस्था गरिदिने होला र उनीहरूलाई चाहिँ सूचीकृत गरेर चाहिँ उनीहरूलाई चाहिँ लाइनमा लिएर गएर चाहिँ फास्ट्यागबाट उनीहरूले चाहिँ आफ्नो म नेपाली हुँ, म मेरो नाममा चाहिँ एउटा लाल पूर्जा छ भन्ने कुरा चाहिँ प्रत्याभूत हुने किसिमका चाहिँ काम ल्याइदिनु पर्यो। र धेरै अव्यवस्थित बस्तीहरू छन्, अव्यवस्थित घर टहराहरू बनिएका छन्, तिनलाई पनि यदि ऊ चाहिँ मैले त्यही भने जस्तै भुइँ मान्छे र अर्को मान्छेहरू हो भने त्यसलाई पत्ता लगाउनु, चाँडै पत्ता लगाएर चाहिँ उनलाई चाहिँ सही तरिकाले चाहिँ वास्तविकलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्था गर्नु पर्यो, अवास्तविकलाई चाहिँ त्यसलाई हटाएर त्यसलाई राज्यकरण गर्नु पर्यो। एक अर्को कुरा मैले के भन्दैछु भने अहिले बाँके जिल्लामा र बेतनी र होलिया साइडको कुरो त मैले भन्दिनँ, बर्दिया साइडको हेर्ने भने उहाँकै क्षेत्र पर्छ। बर्दिया साइडमा हेर्ने अहिले किसान खेती गर्ने मान्छे पाइँदैन है, किसान छैनन्। अब कोही किसान यस्ता छन् जग्गा नभएर खेती गर्न पाइरहेको छैनन्। अब यो पहिचान गर्नु पर्यो मन्त्रीज्यू। यो पहिचान गरेर जसलाई जग्गा छैन उसले काम गर्न खोजिरहेको छ उसलाई चाहिँ जग्गाको व्यवस्था गरिदिउँ, चाहे लिजमा ल्याएर हुन्छ, सब्जी खेती गर्ने लिजमा ल्याएर सब्जी खेती गर्ने हो, लिजमा ल्याएर धान खेती गर्ने हो, लिजमा ल्याएर गहुँ खेती गर्ने हो कि बगर खेती गर्ने हो कि हर खेतीहरू छ त्यो गरौँ। र इन्डियाबाट आउने, विदेशबाट आउने, तेस्रो मुलुकबाट आउनेलाई चाहिँ आयातलाई रोकौँ, पठाउने काम चाहिँ पैठारीका कामहरू चाहिँ पठाउने काम चाहिँ गरौँ, ल्याउने कामलाई रोक्नको लागि अब ती किसानहरू जो वास्तविक किसानहरू जसका जग्गा जमिन छैनन्, जग्गा जमिन भएका मान्छेको ठेक्कामा लिने हो अथवा उसले दिने हो, कसरी गर्ने त्यसको व्यवस्थापन गरेर किसान वास्तविक किसानहरूलाई चाहिँ खेती गर्ने वातावरण मिलाइयो भने अलिकति हामीलाई चाहिँ खानालाई चाहिँ अनाज पुग्छ।
हजुर मन्त्रीज्यू, जस्तो यहाँ प्रभात कुमार ठकुरीजीले भनेको कुराको सम्बोधन गर्नको लागि यहाँहरूको कस्तो नीति तथा कार्यक्रम छ त? अब
वास्तवमा यसमा के छ भने नीति नियमको पनि अलिकति ऊ छ, झन्झटिलो प्रक्रिया छ। म कृषि मन्त्री हुँ, भूमि व्यवस्था त लेखेको छ, तर भूमि सम्बन्धी काम गर्न हामीले पाइराखेका छ।
पाउनु
हामीले मात्रै त्यो नापी हुने ठाउँमा
बताइदिनुहोस् न केले रोकेको छ?
अब त्यही त हजुरलाई म भन्दैछु है। भूमि व्यवस्था लेखिएको छ, तर अहिले भूमि व्यवस्थाको काम चाहिँ सङ्घले हेरिराखेको छ, भूमि सुधार व्यवस्था मन्त्रालयले। हामी मालपोत कार्यालयमा केही गर्न सक्छौँ एउटा कुरा, न त्यहाँको अब हाकिमहरूलाई पनि भन्ने मात्रै हो, एउटा प्रदेश सभा सदस्यको नाताले जे पनि गरे, तर वैधानिक कुरा छैन। हामीले एउटा मन्त्रालय अधिकार छैन।
अधिकार छैन भन्ने
नापीमा हामीले नाम मात्रैको भयो। हामीले नापीमा एउटा सचिवलाई खटाएका छौँ जहाँ जहाँ सुकुम्बासीको नापी हुँदैछ। अनि केही अब मालपोत कार्यालयबाट अनुदान पैसा चाहिँ कृषि मन्त्रालयमा जान्छ, यस कारणले हामीले त्यहाँ सहयोग गर्ने हो। एउटा एकजना सचिव स्तरीय चाहिँ उस टोली हामी खटाइदिएका छौँ। जस्तै बुटोलमा अब त्यो नापी भइराखेको छ यो सुकुम्बासी। अब त्यसमा के छ भने स्थानीयता छ, स्थानीयताले पनि जहाँ नापी गर्न दिएको छ त्यहाँ नापी भइराखेको छ। घर घर पनि बनाएका छन्, बारी यो चाहिँ आफ्नो खेतीपाती पनि गरिरहेछन् त्यही सरकारी जग्गामा, न्यायालयनी जग्गामा। अब त्यसलाई हाम्रो नियमन गर्ने हाम्रो चाहिँ ऊ छैन अधिकार, हामीले कसरी गर्ने भन्ने मात्रै हो, आवाज उठाइदिने हो त्यसको लागि। वास्तवमा किसानले त्यो कुरा पाउनुपर्छ, जो वास्तविक किसान छ, जग्गा छैन, खेती त उसले गर्न चाहन्छ भने त्यसले जग्गा पाउनुपर्छ, त्यो उसको अधिकार हो, राज्यले व्यवस्था गर्नुपर्छ
हामी भन्छौँ, तर कसरी पाउँछन् यहाँ मन्त्री कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ।
नै? अब यस्तो छ, अब त्यो भइराखेको छ। अब एकैचोटि त सबै कुरा हुँदैन, तुरन्तै कि तुरन्तै गरे। अब नापी हुन्छ, त्यसपछि त्यसको प्रक्रिया होला, के के प्रक्रिया।
आज अवसर पनि हो मन्त्रीज्यू, यहाँ बाँकेकै हुनुहुन्छ होइन? यो रेडियोबाट धेरै श्रोताहरूले यहाँको कार्यक्रम, नीति तथा कार्यक्रम कस्तो छ, हामीले के सेवा सुविधा पाउँछौँ भनेर जान्न पनि चाहनुहुन्छ। रेडियो सुन्ने श्रोता कृषकहरूको लागि यहाँको मन्त्रालयबाट भए गरेका काम, अब यो आफ्नो मन्त्री भएको बेलामा यो गर्छु है अनुभूति गर्ने गरी भन्ने कुरा केही छ यहाँसँग?
मसँग छ त्यो, मैले दुई तीनवटा कुरा राखेको छु। त्यो कुरा मैले के छ भने एउटा किसानलाई के चाहियो, वास्तविक किसानलाई, अरूलाई पैसा चाहिएन, पैसाले त मान्छे बिग्रिन्छ, एउटा कुरा प्रश्न छ। पैसा चाहिएन, उसले उसको खेतमा सिँचाइ पुगोस्। जस्तै अहिले पम्पी सेटबाट गर्दाखेरि 200 रुपियाँ डिजल पर्छ भने सरकारसँग पहिले मैले मुख्यमन्त्रीसँग पनि कुरा गरेको छु। प्रत्येक खेतमा हामीले चाहिँ बत्ती विद्युतीकरण गरिदिउँ। विद्युतीकरण गरेर बरु तिनलाई हामीले यो यस्तो अनुदान पैसा नबाँडौँ, हामीले उहाँलाई कृषि मिटर पनि लगाइदिउँ। त्यस्तै मलको रासायनिक मलको व्यवस्था गरौँ, प्राङ्गारिक मलको व्यवस्था गरौँ।
प्राङ्गारिक मल जस्तै उत्पादन आफ्नै देशमा गरिरहेछन् भने तिनलाई पनि अनुदानको दायरामा ल्याएर केही अनुदान गरौँ र एउटा गुणस्तर खालको मल चाहिँ उत्पादन गर्ने बनाऊँ प्रदेशभित्र, अनि त्यसलाई हामीले किसानलाई मल पुर्याउँ। र एउटा अर्को पनि एउटा राखौँ हामीले, एउटा जस्तै प्रत्येक किसानले जो खेती गर्छ भने उसले पशु पनि पालन गर्नु पर्यो। बिना पशुपालनको त्यो हुँदैन। पहिला म अनुभवको कुरा मैले गर्दैछु, म यो 10-20 वर्षभन्दा अगाडि हामी न अनुदान थियो न केही थियो, तापनि खेती गरिराखेकै थियो, उत्पादन पनि राम्रो भइराखेको थियो, किनभने हामी पशु पाल्थ्यौँ। अहिले पशु घर घरबाट हटिएका छन्, खालि रासायनिक मलको मात्रै हामी प्रयोग गरिराखेका छौँ। त्यसले पनि हाम्रो अब शरीरमा उपभोक्ताहरूलाई यो चाहिँ असर गरिरहेको छ। पहिलाको खाद्य पदार्थमा त्यति उस थिएन, राम्रो थियो, शुद्ध थियो, सबै कुरा शुद्ध थियो, दुध दही जुनसुकै होस्,
माछा, यी कुराहरूमा चाहिँ समस्या देखियो। यसको सुधारको लागि के?
यसको सुधारको लागि अब हामीले त्यही पशुपालन गरेर पुरानै व्यवस्था त्यो कम्पोस्ट मल बनाएर चाहिँ हामीले राम्रो उत्पादन, छ हामीसँग, मन्त्रालयसँग त्यो पनि कार्यक्रम छ हामीसँग।
त्यसको लागि यहाँसँग कार्यक्रम
हजुर। 2-3 वटा 4 वटा यो प्रदेश।
अब यहाँले उठाएको कुरा जस्तो प्रभातजीले उठाउनुभयो, वास्तविक किसानले पाउँदैन, झोलेले पाउँछ, पहुँचवालाले पाउँछ। अझ त म पाल्पा अहिले दशैंमा गएको बेलामा कति त राजनीतिक कार्यकर्ताहरूले बाँडेर अनुदान लिनुभएको छ, गरे जस्तो देखाउनु भएको छ, पैसाको दुरुपयोग भएको पनि देखियो। यस्ता कुरालाई रोक्नको लागि यहाँको कार्यक्रम के छ त?
मैले त त्यो रोक्नको लागि मैले अनुगमन गर्छु। एउटा कुरा वास्तविक हो कि होइन, अनुदान दिएर यहाँ के भयो भने एउटा पाटो अनुदान दियो, अब कोही नेताको मान्छे होला, हुन सक्छ राजनीतिक,
त्यहाँ त बाँडेर सबै पार्टी मिलेको कार्यकर्ता मिलेर पनि समूह बनाएर पनि अनुदान लिँदो रहेछ।
अब कोही ज्ञान केन्द्र अथवा सचिवको मान्छे होला, उसले पनि लग्यो होला, नलग्ने कुरा त्यसमा त पटक्कै दुरुपयोग भएकै छ।
तर रोक्न पर्यो नि।
मैले त अब आफ्नोतिरबाट म प्रयास गरिरहेछु त्यसलाई रोक्ने। यो अब धेरै चलखेल हुन्छ, कमिसनको कुरा आउँछ, दुनियाँको कुरा आउँछ। मैले त भनेको छु भाइ वास्तविक किसानले दिनु पर्यो र अनुदान पनि हटाउनु पर्यो। यस्तो अनुदान सबैलाई बाँड्ने अनुदान, जसलाई चाहिएछ अनुदान भने त्यसलाई दिनु पर्यो, त्यसबाट केही फाइदा हुनु पर्यो। फाइदै छैन अनुदान दिएर के मतलब छ त्यसलाई? त्यो अस्ति एउटा कुरा सुने एउटा ठाउँमा यो 12 वटा जिल्लामा के भन्यो भने एकजना मान्छे अनुदान लिएछ 30 लाख कि 25 लाख 40 लाख रुपियाँ अनुदान स्वीकृत भयो, उसले मिट के बनाउने, मिटमाट बनाउने केहरू के बनाउन चाहिँ लगेको थियो। फेरि त्यसले 2-4 महिनापछि अनुदान त लग्यो, स्वीकृत भयो, सम्झौता भयो, पैसा लियो, फेरि त्यो मिटमाट बेचेर आफू अमेरिका जापानतिर लग्यो। त्यस्ता कुरा त्यस्ता मान्छेले किन दिने?
त्यसैले पाउँछन् नि,
त्यसलाई किन दिनु पर्यो भने राज्य मैले यस्तो पाएको खण्डमा म त कारवाही गरिदिन्छु, हाकिमहरूलाई पनि निर्देशन गरिदिएछु जिल्ला कृषि ज्ञान केन्द्र भेटनेरीको अनुदान दिनुहोस्, अनुगमन पनि गर्नुहोस्, उसले काम गर्यो कि गरेन, काम गरेको छैन भने
तपाईँले यो बोलिरहँदा भएका अनियमितताहरू तपाईँसम्म आयो भने तपाईँ सुनाइ गर्नुहुन्छ?
मैले अब त्यो कानुनी रूपमा आएन, तर वास्तवमा म वडा अध्यक्ष थिएँ। अब केही कुराहरू त अब आएको कुरा हो, अहिले त कोही आएको छैन।
त्यति बेला अब प्रभात कुमार ठकुरीजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, हामी धेरै विषयमा छलफल गर्नु छ। अब तत्काल भूमि र कृषिमा जुन देखिएका समस्या सम्बोधन गर्नका लागि 1 2 3 4 मन्त्रालयले के के कुरामा ध्यान दिनुपर्छ अथवा कस्तो नीति तथा कार्यक्रम ल्याउनुपर्छ?
नीति तथा कार्यक्रम त आइसकेको कुराहरू भयो,
यहाँले राम्रो पनि भन्नुभयो, यहाँले पनि
केही कुराहरू चाहिँ राम्रा कुराहरू आएको।
समस्या कहाँनिर देख्नुहुन्छ त?
समस्या कारणको कुरा जस्तै मैले भनिरहेको छु, यो बिउ बिजन ऐन 2075 है, त्यो पनि ऐन आइसकेको छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन आइसकेको छ होइन।
पनि
प्रदेश बधशालाको कुराहरू पनि यो अव्यवस्थित बधशालाको कुरा, यी तिनवटा ऐन आएका छन्, तर चाहिँ यिनी ऐन कार्यान्वयन भएको देखिँदैन कहीँ पनि। पहिलो कुरा यिनी ऐनलाई कार्यान्वयन गरियोस् र यिनी मन्त्रीज्यूलाई मैले, आदरणीय मन्त्रीज्यूलाई मैले चाहिँ के अनुरोध गरेँ भने यी बिउ किसानले किन्दाखेरि राम्रो बिउ पाओस्, ओरिजिनल एक नम्बरको बिउ पाओस् होइन। अर्को कुरा खानलाई खान योग्य पशुको पशुजन्य मासुको कुरा होला, दुधको होला, स्वच्छ खाना पाउनु पर्यो यहाँका किसानहरूले, यहाँका उपभोक्ताहरूले, कन्ज्युमरहरूले चाहिँ स्वच्छ खाना पाउनु पर्यो। त्यो एउटा कुरा चाहिँ
त्यो त उत्पादनदेखि नै स्वस्थ हुनु पर्यो नि त,
गोठदेखि ओठसम्मकै कुराहरूलाई मैले कुरो गरेँ। गोठमा उत्पादनदेखि लिएर ओठसम्मका कुरा उत्पादनमा कसरी भएको छ र ओठसम्म पुग्दाखेरि कसरी भएको छ। प्रशोधनका कुराहरूमा चाहिँ डेरीहरूलाई चाहिँ अलिकति त्यहाँ उपेक्षा गरेको देखियो, यहाँले राख्नुभएको छैन। कमसेकम डेरी सुधार कार्यक्रमहरू वास्तविक डेरीलाई हेर्नुहोस्, अनुगमन आफै गर्नुहोस्। तपाईँ यहीँको जिल्लाको हुनुहुन्छ, त्यति भ्याइन्छ पनि आफै अनुगमन, वास्तविक डेरीलाई के आवश्यक छ त्यसको चाहिँ सहयोग गरौँ। किसान पनि वास्तविक किसान को को हुन्, जस्तै 150 भैँसी पालेको चाहिँ त्यही डुडुवामा छ, उसले चाहिँ भैँसी बिचरा जुकाको औषधि खान पाएको छैन होला, कमसेकम त जुकाको औषधि खायो भने उसले समयमा उसको चाहिँ उत्पादन बढ्छ, समयमा उसले चाहिँ उसले राँगो लिन्छ, त्यसपछि उत्पादन बढ्न थाल्छ, दुध बेच्न सक्छ।
उत्पादन बढ्छ।
कमसेकम सामान्य एउटा 5 रुपियाँको गोलीबाट, 5 रुपियाँको औषधिबाट किसानको उन्नत विकास हुन जान्छ। यस्ता कुराहरू लग्यौँ। र अर्को कुरा दुई तिनवटा कुराहरू चाहिँ एकदमै राम्रो ल्याउनु भएको छ। यो कृषिमा यो बगर खेती एकदम राम्रो कुरा हो।
हजुर,
बगर खेतीमा चाहिँ यसलाई लगानी गरौँ, बगर खेती राम्रो छ, तर वास्तविक किसानले पाउनु पर्यो र त्यो एग्रिमेन्ट
बगर खेती। अब पहाडका किसानहरूलाई जस्तो बाख्रा पालनहरू गर्नुहुन्छ उहाँहरूका लागि, यसो तराईको लागि।
हो माथि अर्को हो उहाँको लागि म भन्दैछु सर, उहाँको लागि बेसार खेती यो बाँदरले पनि खान्न, अहिले बाँदरको समस्या छ, बाँदरले पनि खान्न, अदुवा होला, यी खेती चाहिँ पहाड हेर्नुभयो भने अर्घाखाँची, गुल्मी, पाल्पा अनि यो प्युठान होइन, पूर्वी रुकुम, यी ठाउँहरूमा चाहिँ अदुवा, त्यसपछि गएर बेसार, त्यसपछि गएर पिँडालु होइन, यहाँ भुइँया भन्छ, यी उत्पादन हुन्छ।
हजुर हजुर, अदुवा होला, कागती होला होइन, पाल्पा। हजुर हजुर
यिनलाई ती खाली जग्गाहरूलाई चाहिँ समूह बनाउने हो होइन, गाउँपालिकाले गर्ने हो, एकदम तरिकाले लिएर गएर चाहिँ हामीले चाहिँ त्यो कार्यान्वयन गऱ्यौँ भने एकदम राम्रो कार्यक्रम छ।
हजुर हजुर
यसलाई चाहिँ लागू गरौँ भन्नु मैले एउटा कुरो राखेँ। र बाख्रा पालन र बुङ्गुर पालनको कुराहरूलाई चाहिँ दुईवटा कुरा अवश्य हेरौँला।
हजुर
एउटा बजारको कुरा हेरौँला, गरेर मात्रै हुन बजार दिन सक्नुपर्छ।
हजुर हजुर
बुङ्गुरको बजार के हो, बाख्राको चाहिँ बाहिरबाट आयात भएको छैन, अहिले पुगिरहेको छ, राम्रो पनि छ।
हजुर,
यसलाई प्रवर्धन गरेर चाहिँ वास्तविक किसानले पायो भने यो पनि पहाडतिर चाहिँ एकदमै राम्रो यो राम्रो हुन्छ भन्ने मैले अनुरोध गरेँ।
राम्रो हुन्छ। हजुर,
र यी तिनवटा ऐनहरू बनिसक्यो, यो ऐन धेरै बनाएका छन् र यी तिनवटा ऐनलाई कार्यान्वयन अक्षरशः कार्यान्वयन भयो भने हाम्रो जिल्ला, हाम्रा त्यसपछि प्रदेश, हाम्रो प्रदेश, समग्र प्रदेश र माननीय भण्डारीलाल यादव कृषि मन्त्री हुँदाखेरि भएका कामहरू यी राम्रा हुन् भनेर हामीले यसरी यही एफएममा चाहिँ यो कृष्णसार एफएममै नभए तापनि अरू एफएम भए तापनि यसरी चाहिँ भन्न सकियोस् त छाती खोलेर भन्ने चाहिँ मैले अनुरोध गरेँ।
यसको कार्यान्वयन प्रदेश प्रदेश। ल, अब उहाँले त एउटा भन्नु पाइयोस् भन्नुभयो। अब भइन नपाइनेहरूको लागि गर्नको लागि यी कुराहरू जति पनि समस्याहरू देखेका छन् यसको सुधारका लागि र वास्तविक रूपमा कृषि र भूमिका सन्दर्भमा वास्तविक नागरिक किसानहरूले त्यसको लाभ लिनका लागि अब के गर्नुहुन्छ त यी कुराहरू, यस्ता समस्याहरूलाई सम्बोधन गर्नका लागि?
जस्तै हामीले यो बाख्रा पालनको कुरा जो हामीले राखेका छौँ 12वटा जिल्लामा कुन कुन ठाउँमा कुन चिज बढी उत्पादन हुन्छ त्यसलाई प्राथमिकतामा राखेर जस्तै सर्वे गरेका छौँ र त्यो हामी कार्यक्रम नीति कार्यक्रममा पनि आएको छ।
हजुर हजुर, त्यसको सर्वे गर्नुभएको छ सबै जिल्ला? हजुर
यसै पहाडतिर अब म रोल्पाको जिनावाङ गएको थिएँ।
हजुर
जिनावाङमा आलु र केबीको खेती गरिएको छ। उनीहरू किसानहरूले राम्रो उत्पादन गरेका छन्।
हजुर हजुर,
वर्षमा एकजना किसानसँग दुई चारजना किसानसँग भेटेर कुरा गर्दाखेरि उहाँले वर्षमा केबीबाट 14 लाख रुपियाँ
आम्दानी गर्नु
आम्दानी गरेछन्। केबीबाट, आलुबाट प्रत्येक किसानको घरमा 100-100 क्विन्टलवटा आलु पनि त्यहाँ भएको छ, उत्पादन भयो।
उत्पादन भएको छ।
उनले 50 लाख रुपियाँ वर्षको हामी उत्पादन गर्छौँ।
हजुर
अब धान गहुँ छैन त्यहाँ, त्यही खेती गरेर उनीहरूले गरिरहेछन्।
हजुर
स्याउ छ, स्याउको खेती पनि गरिरहेछन्, स्याउ पनि राम्रो छ।
हजुर
यस्ता प्याकेट एरिया जस्तै सुन्तलाको भयो होइन,
सुन्तलाको कुरा गरौँ,
हजुर
सुन्तला उत्पादन हुने ठाउँमा हामीले सुन्तलामा लगानी गर्ने।
हजुर,
जस्तै गुल्मीमा कफीको खेती होइन, पहाडको बाँदर अब त्यहाँ
त्यही त पहाडको कुरा गर्नुभयो, बाँदरले त्यहाँको अन्न उत्पादनमा एकदमै असर गरिरहेछ, त्यसको
अर्घाखाँची, सुन्तला,
अर्घाखाँची होइन,
विकल्पको रूपमा उत्पादनहरू।
सुन्तला
सुन्तला अर्घाखाँचीमा सुन्तलाको खेती, कपिलवस्तुमा मसिनो धान जस्तै काला निमक होइन, जुन धान उत्पादन हुने, अनि बाँकेमा चाहिँ हामीले आँपमा राखेका छौँ र अर्को भैँसी पालनमा जोड दिएका छौँ।
हजुर हजुर हजुर
यहाँ भैँसी नसल सुधार गर्नुपर्ने, डेरीहरूको व्यवस्थापन गर्ने र यो दुधको प्याकेजिङ जस्तै राबडीहरू बनाउने अनि बाहिर पनि काठमाडौँतिर पठाउने काम,
हजुर
विविधीकरणको कुराहरू,
विविधीकरणहरू। अब अर्को कुरा यो एउटा महुवाको रक्सी बनाउने पनि त्यो हामीले सदनमा कुरा चलिसकेको छ।
हजुर
त्यहाँ जो गरिरहेछन् भने त्यो रैथाने बालीहरूको पनि कुरा हामी राखेका छौँ, नराखेका होइनौँ।
ब्रान्डिङ,
त्यसलाई प्रवर्धन गर्ने भोलिको दिनमा यो जस्तै यो हाइब्रिडको धानको बिउ छ भने भोलि मिलेन भने त त्यही बालीलाई त हामीले कम्तीमा उत्पादन गर्न सक्छौँ।
हजुर
यस कारणले हामीले अब समग्र क्षेत्रलाई हेरेका छौँ र एउटा राम्रो चाहिँ यो प्रदेश समृद्ध होस् भन्ने हाम्रो भावना छ र आत्मनिर्भर बनोस्।
हजुर हजुर
अहिले धान हामीले चामल बाहिरबाट निर्यात गरिराखेका छौँ। त्यसमा धानको यो हामी युसेट सँगैले पनि त्यहाँको डोनरहरू आएका थिए।
हजुर
सिँचाइको बोरिङहरू जुन ठाउँमा जस्तै यो जानकी गाउँपालिका बाँकेमा छ, यता नजिकमा बोरिङ छैनन्, त्यसलाई बोरिङहरूलाई चाहिँ सिँचाइको साधन गरेर
हजुर गर्नुपर्ने छ। अब हामीसँग 1 मिनट बाँकी छ। प्रभात कुमार ठकुरीजी, तपाईँलाई म 20 सेकेन्ड दिन्छु। अब अन्तिममा भन्नु यहाँको भनाइ के रहन्छ?
र अन्त्यमा यहाँले ल्याएका चाहिँ योजनाहरू चाहिँ यो सफल हुन् होइन, र किसान समृद्ध बनुन् र उपभोक्ताहरूले चाहिँ सफा र स्वच्छ खान पाउन् र सुपथ मूल्यमा खान पाउन्, यही नै हाम्रो चाहिँ शुभकामना हुन्छ।
स्वस्थ। हजुर।
र सानो कुरा चाहिँ यसो के थप्न खोजेँ भने यो डोनेसन तपाईँको चाहिँ यो अनुदान दिने क्रममा चाहिँ वास्तविक किसानले पाओस्, वास्तविक ठाउँमा जाओस्।
अब मन्त्रीज्यूको। हजुर हजुर हजुर
र अर्को कुरो यो दुग्ध समय त दुईवटा फ्लो सिजन हुन्छ, ड्राई र फ्लो सिजन हुन्छ।
हजुर
दुईवटामा चाहिँ अहिले यो फ्लो सिजन हो। फ्लो सिजनमा चाहिँ विविधीकरणका तालिमहरू, राम्रा खाले तालिमहरू चाहिँ मन्त्रालयबाट राखियोस् र त्यो तालिम चाहिँ फेरि त्यो बाजा बजाउने चाहिँ बाँदर धपाउने जस्तो तालिम होइन, वास्तविक उत्पादन गरेर मार्केटसम्म जाने किसिमको चाहिँ तालिमको व्यवस्था गरियोस्, मैले अनुरोध गरेँ।
हजुर। ल, मन्त्रीज्यूलाई हामी 8 बज्दैछ, त्यही पनि हामी श्रोताहरूको लागि मन्त्रीज्यू आउनुभएको बेलामा चाहिँ हामी अझै 5 मिनट छलफल गर्छौँ, होइन 10 मिनट छलफल गरौँ। अझै समय 8 बजे सकिएको छ, त्यही पनि हामी गर्छौँ। मन्त्रीज्यू, जस्तो अहिले किसानका समस्याहरू जति पनि यो 12वटा जिल्लाको छ नि, यहाँले सबै जिल्ला पुग्नु भएको छ यहाँ?
सबै जिल्लामा पुगेको छैन, 2-4वटा बाँकी छन्, त्यो पनि अब जाँदैछु।
त्यसको चाहिँ त्यही त, यो 12वटै जिल्लाको यहाँ भ्रमण गरेर कृषकहरूको के समस्या छ, चुनौती के छ, सम्बोधन गर्नुपर्ने विषय के छ भन्ने कुराको एउटा तथ्याङ्क लिएर त्यो अनुसारको कार्ययोजना बनाउँदा उपयुक्त हुन्छ होला।
त्यो
यसबारेमा यहाँले चाहिँ कृषकलाई, वास्तविक किसानलाई चाहिँ माथि उठाउनका लागि, गुणस्तरीय उत्पादनका लागि अब जति पनि कार्यक्रमहरू छन् ती त्यति प्रभावकारी भएन, परम्परागत रूपमा भए, लक्षित वर्गमा पुगेन भन्ने कुराहरू आइरहँदा अबको यहाँलाई लाग्दैन आफै किसान भएर यो कुरामा गर्न पाए हुन्थ्यो, हुटहुटी त्यस्तो लाग्दैन यहाँलाई?
अब हुन त लागिरहेको छ होइन। निम्न स्तर आय भएका किसानहरूलाई राम्रोसँग चाहिँ मैले जति उ गर्न जस्तै भन्नुभयो सरले होइन, जति राम्रो काम गर्नु भने भोलिको दिनमा हामी छाती ठोकेर भन्न सक्छौँ यो फलानुको पालामा भएको काम हो।
हजुर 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 हजुर
मलाई पनि त्यही लागिरहेछ। मैले त्यो अब अरू सबै कुरा छोडेर एउटा नाम राम्रो जाओस्, सन्देश पनि, काम पनि राम्रो होस्, जनताले वास्तवमा बुझुन् कि यहाँ प्रदेश सरकार कृषि मन्त्रालय छ भने त्यस किसिमको चाहिँ किसानहरूले पनि यो गरून्।
हजुर हजुर
मैले ज्ञान केन्द्रमा पनि भनेछु, भेटनरीमा मन्त्रालयमा कर्मचारीले पनि भनेछु, प्रदेश सरकारको उपस्थिति दरिलो होस्।
हजुर
प्रदेश यहाँ त धेरै कामहरू भए, प्रदेश सरकारले धेरै काम गर्यो, तर त्यसले चाहिँ यसको राम्रो मूल्याङ्कन भएन,
हजुर।
पहिला त मसुरो जोन हुन्थ्यो, मसुरो जोन पनि हराएको बाँकेको,
अब प्रभात कुमार ठकुरीजी, यहाँले
हराएको छैन।
त्यसलाई गर्नु पर्यो।
चाहिँ अब कृषिकै क्षेत्रमा भनौँ स्थानीय तह छ होइन, अब स्थानीय तह छ, अब जिल्लाको स्थित कार्यालय छ, प्रदेश छ, केन्द्र छ, यो समन्वय कतिको पाउनु भएको छ?
हजुर,
हामीले सुन्ने गर्छौँ एउटै व्यक्तिले चाहिँ धेरैतिरबाट सहयोग पाउने, वास्तविक किसानले सहयोग नपाउने, यो धेरै गुनासो आउँछ।
यो एकदम हजुरले सुनेको गुनासो हो र हामीहरूले देखेको गुनासो पनि सबै कुरो हामीसम्म आउँछ, हामीसँग फोन गर्नुहुन्छ, यो यस्तो छ, तपाईँ उपभोक्ताहरूले के गरिदिनुहुन्छ हामीलाई कमसेकम भनिदिनुहोस् भन्ने कुरा हुन्छ।
हजुर हजुर
यो एउटा कुरो चाहिँ तिनटै सरकारको समन्वय छँदै छैन।
हजुर।
पहिलो कुरो त यो समन्वयात्मक कामले चाहिँ हुनुपर्ने थियो। केन्द्रको पनि त्यहीँ आएको हुन्छ, स्थानीय पनि त्यहीँ पुगेको छ, प्रदेश पनि त्यहीँ पुगेको हुन्छ, जहाँ त्यो पहुँचका कुरा हो त्यो एउटैमा पुगेको छ हो।
टाठा बाटो एउटैले पाउँछ।
यसैले गर्दा स्थानीय निकायमा पनि यो पारदर्शी सुशासनका कुराहरू चाहिँ भएनन्, यो कुराहरू हुनु पर्यो र वास्तविक किसानले पाउनुपर्ने, वास्तविक उपभोक्ताले जसको लागि आएको त्यसैले पाउनुपर्ने चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
यसलाई हामी नागरिक समाजले चाहिँ अब खबरदार गर्ने हो। हजुरहरू चाहिँ पत्रकारिताको गर्नेले पनि खबरदारी गर्ने विषय भइरहेको छ। अब हामी चुप लाएर बसेर पनि हुँदैन, उनीहरूले पाउनुपर्ने कुरा हुन्छ। यहाँ सब्जीकै कुराहरू, सब्जी जोन छ, यहाँ तरकारी जोन छ, हाम्रो हिरमिनिया तरकारी जोन हो होइन, हो तरकारी इन्डियाबाट आएको छ, किसानले चाहिँ मूल्य, हाम्रो किसानले मूल्य पाएको छैन, बाहिरबाट आएको किसान कस्तो किसिमको तरकारी हो त्यो हेरिएको पनि छैन होइन, त्यसलाई चेक जाँच भएको पनि छैन।
तरकारी जोन छ तर इन्डियाबाट आइरहेछ, यहाँको किसानले बजार पाइरहेको छैनन्।
चेक जाँच भएर आएर यहाँसित कम्पिटिसन गर्ने वातावरण चाहिँ मन्त्रालयले मिलाउनु पर्यो र सम्बन्धित निकायहरूले यो चाहिँ वातावरण मिलाउनु पर्यो। उत्पादनमा कमी आउँदा बित्तिकै त इन्डियाको सब्जी तरकारी त यहाँ त बिक्री हुँदैन, त्यसले गर्दा उत्पादन लागतमा कम हुनु पर्यो। लागतमा कम भयो भनेदेखि बल्ल आयात रोकिन्छ। आयात रोकियो भने यहाँका किसानले मूल्य पाउँछ र बजारीकरणको समस्या चाहिँ हुँदैन।
मन्त्रीज्यू, यसैमा नि जस्तो आयातित तरकारी इन्डियामा चाहिँ सरकारी अनुदान हुन्छ, त्यस कारणले लागत मूल्य कम हुन्छ, सस्तो हुन्छ, त्यसैले नेपालको किसानहरूलाई चाहिँ विस्थापित गरेर त्यताको आयातित हुन्छ भन्ने कुराहरू आइरहेछ। यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नका लागि र तिनटै सरकारबाट, तीन तहका सरकारबाट हुने जति पनि अनुदानका कुराहरू छन् त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट गरेर वास्तविकतासम्म पुगोस् भन्नका लागि यहाँको कार्यक्रम के रहन्छ? अब
मैले हजुरले एउटा जुन कुरा उठाउनुभयो, स्थानीय तह र प्रदेश र सङ्घको कुरा उठाउनुभयो, वास्तवमा त्यो कुरा अहिले चाहिँ एकदम उ छ। मेरो एउटा भनाइ के छ भने होइन त्यस्तै छ के, त्यो त्यस्तै छ, त्यो भनेको यथार्थ हो, त्यो यथार्थलाई स्वीकार्नुपर्छ।
एकदम छ भन्नाले के छ? ए, उहाँले भने जस्तै छ।
उहाँले भनेको जस्तै छ, त्यो यथार्थ कुरा हो क्या।
हजुर,
यहाँ मान्छे के गर्छ भने त्यही मान्छे स्थानीयताबाट गाउँपालिकाबाट पनि अनुदान कृषिमा लिन्छ, एउटै फर्म त्यही जग्गा उसले अब त्यही फर्म देखाएर प्रदेशमा पनि लिएको छ, त्यही जग्गा देखाएर केन्द्रमा पनि लिएको छ।
एउटै फर्म जतासुकै देखाउँछ, लिएको छ
यहाँ एउटा के छ भने यो अनि जो प्रमुखको नजिकको मान्छे छैन, उसको पार्टीको छैन भने उसले अहिलेसम्म अनुदान पाएको छैन, किसानैले पाएको छैन।
छैन।
राति राति चोरी गरेर मसिन पम्पी सेट वितरण गर्दैछन्।
तपाईँलाई पनि प्रभाव आउँछ होला, पार्टीकोलाई दिनु पर्यो अरूलाई भन्दा, अब सङ्गठन पनि गर्नुपर्छ, राजनीति पनि गर्नुपर्छ भन्ने होला।
मलाई त सुन्नु न, मैले एउटा कुरा हजुरले कुरा त आउँछ, नआउने कुरा छैन होइन, तर मैले के भनेको छु भाइ हेर्नुहोस्, म यो व्यक्तिगत त दिन सकिन्न, प्रदेशको सिस्टम छुट्टै छ, गाउँपालिकाको सिस्टम छुट्टै छ। प्रदेश यहाँ त के छ भने अब जो जसको नजिक हुन्छ उसले दिइहाल्छ, डाइरेक्टै दिइहाल्छ। 15 जना त्यो वडा अध्यक्ष 3 जना अनि त्यो 5 15 जना 17 जना बसेर निर्णय गरिदिए, त्यो काम भइगयो।
हजुर
तर हाम्रो त्यो प्रदेश सरकारमा त्यस्तो छैन, हाम्रो त सिस्टमबाट जाने हो।
हजुर हजुर
सङ्घ समूह संस्था छ, समूह छ, निजी प्राइभेट फार्म छ भने हामीले मन्त्रालयबाट अथवा चाहिँ कृषि ज्ञान केन्द्रमा त्यहाँ तपाईँ प्रपोजल हाल्नुहोस्, त्यहीँबाट विधिवत रूपमा तपाईँले त्यसमा एउटा सिफारिस पनि त्यो स्थानीयताको सिफारिस पनि आउँछ, लाग्छ।
हजुर हजुर हजुर
अहिलेसम्म अनुदान नपाएका पाएका त्यो पनि आउँछ, एउटा त्यो गराउनुपर्छ हामीले।
हजुर
त्यसमा हाम्रो एउटा उयो हुन्छ निवेदनको ढाँचामा। त्यो सबै प्रक्रिया पुरा गरेपछि तपाईँहरूको उसमा पैसा जान्छ, तपाईँहरूले त्यहीबाट किन्नुहोला। हामी त त्यो डाइरेक्ट कसैले दिन सक्दैनौँ र पार्टी भन्ने कुरा चाहिँ छैन। जसले राम्रो काम गरेछ त्यसले दिने हो, त्यही समूह मार्फत आउनुहोस्, तपाईँहरू सहयोग पाउँछ भने तपाईँ पाउने हो। व्यक्तिगत दिन मिल्दैन।
हजुर
व्यक्तिगतमा एउटा आवश्यकतामा आधारित अनुदान छ, त्यो 50,000 भन्दा माथि छैन, धेरै पनि छैन, 2, 4, 10 जना किसानलाई चाहिँ त्यो दिन सकिन्छ।
हजुर हजुर
मैले पनि त्यो सिफारिस गरेर जस्तै पम्पी सेट भयो, कसैसँग छैन, एउटा चारा काट्ने मसिन छ, त त्यही 2-4वटा, त्यो बढी होइन कि, त्यति मात्र छुट्याएको छ, अरू छैन।
हजुर हजुर हजुर
मैले अब त्यस्तो काम पनि गर्ने होइन के, त्यो नराम्रो काम हो।
फेयर गर्नुहुन्छ तपाईँको कार्यकालमा, तपाईँले फेयर गर्नुहुन्छ, वास्तविकतालाई दिने।
मैले अर्को वास्तविक जो पाएकै छैन पहुँचको आधारमा, अथवा त्यहाँ उसको बोल्ने क्षमता छैन, प्रपोजल हाल्ने पनि क्षमता छैन, कुनै संस्था समूहसँग आबद्ध पनि छैन भने त्यस्तो किसानले 4वटा भैँसी पालेको छ भने चारा काट्ने मसिन अब उसलाई धौधो परिरहेछ, यो चारावरा काट्ने चाहिँ त्यही मान्छे उठ्छ
भुइँ मान्छे उड्छ, भुइँ मान्छे चाहिँ उड्छ,
तपाईँको पालामा त्यो हुन्छ,
होइन।
हुन्छ।
सहजीकरण गर्नुहुन्छ।
त्यो म गर्छु, म तपाईँहरूलाई बोलाएर नि फोटो खिचाएर समेत दिन्छु कि मैले यस्तो मान्छेलाई दिएछु, तपाईँहरू हेर्नु भोलि यो भन्न।
हस्, देखाउनु, धन्यवाद तपाईँ।
मैले त पारदर्शीको कुरै उठाइरहेको छु सब।
अब मैले मन्त्रीज्यूलाई मैले एउटा सामान्य अनुरोध के गरेँ भने अहिले गाउँमा चाहिँ मल हाल्ने सिजन भइरहेको छ, मल पाइएको छैन।
ल ल प्रभात। हजुर
मल र बिउका कुराहरूलाई चाहिँ मध्यनजर गरेर तुरुन्तै किसानहरूले मल पाउने वातावरण के हुन्छ, तुरुन्तै यो काम चाहिँ एक्सनमा लिनुहोला भन्ने मैले अनुरोध गर्छु। र यहाँले पनि के यो मल र बिउको बारेमा के बोल्नुहुन्छ, साह्रै दुःख छ हामीहरूलाई, यसको लागि उहाँलाई चाहिँ मैले अनुरोध गरेँ किसानको
हजुर, ल मन्त्रीज्यू अब जवाफ लिइहाल्नु।
अब म
तर्फबाट है।
हजुर
मलको बारेमा म भन्दैछु सर, म कृषि मन्त्री भएको बेलादेखि सम्हालेदेखि मैले अलिअलि पोहोरभन्दा त राम्रो गरेकै छु।
हजुर
म 4 चोटि भैरहवाको कृषि सामग्री निरीक्षण पनि गरेको छु।
गर्नुभएको छ। हजुर हजुर
अस्ति पनि गएको थिएँ, अस्ति पनि मैले निर्देशन गरेर आएको छु। एउटा जुन जिल्लाले मल लगेको छैन, जुन जिल्लाहरूले त्यो मल निर्णय पनि एउटा हामीले निवेदन पनि त्यहाँ पठाइसकेका छौँ कृषि केन्द्रको।
हजुर हजुर हजुर
अब उसबाट स्वीकृति लिनुपर्छ।
हजुर
त्यहाँ के नियम बनाएका छन् भने 4 महिनासम्म जसले जुन जिल्लाले कोटा निर्धारण हुन्छ उसको मल चाहिँ त्यहाँ राखिरहन्छन् गोदाममा।
हजुर हजुर
त्यो मैले निर्देशन गरेको छु, त्यो थन्क्याउने होइन। 4 महिनाको कोटा घटाएर 1 महिना 1.5 महिना राख्नुहोस्, त्यसपछि त्यो मल वितरण गरिदिने।
हजुर हजुर
र एउटा बफर सिस्टमको मल हुन्छ, त्यो 10% जति किन्छन् त्यसको हिस्सा राख्छन्, जस्तै त्यो पहिलाको जमानामा अनिकाल पर्दाखेरि अन्न राख्ने घरमा त्यो पछि काम लाग्छ भनेर त्यसलाई पनि बर्खाको बेलामा यो मल पुगेन भनेर गुनासो आएपछि त्यो मल पनि वितरण गर्न लाग्यो।
हजुर हजुर,
अहिले चाहिँ युरिया कलकत्तामा पुगेको छ, अब त्यहाँबाट ढुवानी गरेर ल्याएर
आउने 6 महिनापछि होला फेरि।
नै आउँदैन, त्यो कलकत्ता आइसकेको छ, त्यो 6 महिनापछि आउँदैन, त्यो त चाँडै
बन्दरगाहमा सडे हुन्छ।
यही कारण। हजुर
नै गोदाममा पनि मल छ।
हजुर,
त्यो निर्णय गरेर हामीले छिटैभन्दा छिटै अनि निर्देशन पनि गरिसकेको छौँ, मल आइराखेको छ होइन।
जे होस् अब आउँछ। मन्त्रीजी, अब अन्तिममा यो क्षेत्रका लुम्बिनी प्रदेश क्षेत्रका श्रोताहरू, यहाँकालाई भोट दिएका मतदाताहरूले रेडियो सुन्नु भएको छ, उहाँको लागि र मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने कृपया बताइदिनुहोस्
मैले भन्न मन लागेको उहाँहरूलाई मैले के भन्छु भने उहाँसँग मतदाताज्यूहरूलाई, मेरो क्षेत्रको अथवा होइन 12वटा जिल्लाका मतदाताज्यूहरूलाई, आम नागरिकलाई, यससँग सरोकार राख्नेवालाहरू सङ्घ संस्थाहरू समूहसँग मैले के भन्छु भने यो चाहिँ खबरदारी पनि गर्नुपर्छ नेतालाई, समय बेला बेलामा तताउनुपर्छ।
नागरिकलाई। हजुर
अब जस्तै म घरको मुखिया छु भने सबै काम गर्दा गर्दै घरको मुखिया पनि हिटलर हुन भइहाल्छ क्या, त्यसले बेला बेलामा चाहिँ ऊ दिनुपर्छ।
हजुर हजुर,
अनि मात्रै यो नेताजीहरू डराउँछन् कि हाम्रो कार्यकर्ता अलि जागेका छन्, यसरी राम्रो काम गरौँ भन्ने। मैले त पटक खबरदारी
खबरदारी गर्नु पर्यो।
सजग आउनुपर्छ।
गर्नु पर्यो। मैले पटक पटक ठाउँ ठाउँमा बोल्दाखेरि मैले भनेको छु, तपाईँहरू नजागिकन विकास हुँदैन, मात्रै मन्त्रीले गरिदिन्छ, गाउँपालिका प्रमुखले गरिदिन्छ, वडा अध्यक्षले गरिदिन्छ, मान्य त्यो केन्द्रको मन्त्रीले गरिदिन्छ, त्यो हुँदैन।
हजुर
हामीले गर्नु खबरदारी गर्नुपर्छ। भोट दिएका छौँ, हाम्रो अधिकार हो, बोल्ने अधिकार हो, कुरा सोध्नुपर्छ।
हजुर
म चाहिँ कृषि मन्त्री छु भने मेरो अवस्था पहिलाको तपाईँहरूले हेर्नुभएछ, अहिलेको अवस्था 10 दिन मन्त्री भए, 6 महिना मन्त्री भए, अनि घर बङ्गला सबै राम्रो भए, गाडी किने भने कहाँबाट आयो त्यो तपाईँहरू प्रश्न गर्नुहोस्, तब नेता डराउँछन्। न त मान्छे बिस्तारै बिस्तारै त्यो चाहिँ भ्रष्टाचारी पनि बन्छ, चोर पनि बन्छ, फडा पनि बन्छ क्या।
भन्छ। अब अन्तिममा मन्त्रीज्यू, जस्तो कृषकहरूलाई अथवा भूमिहीनहरूलाई केही कुरा भन्न मन लाग्यो अथवा गुनासो रह्यो, तपाईँहरूको कामप्रति केही भयो भने तपाईँहरूसम्मको पहुँच के रहन्छ, त्यसको सम्बन्धको स्रोत, त्यो सञ्चारको स्रोतको बारेमा पनि बताइदिनुहोस् न, अथवा फोन नम्बर अफिसियल भन्न मिल्छ, केही कुरा गुनासा भए भेट्न कसरी भेट्ने,
मैले नै मलाई भेट्न कुनै अप्ठ्यारो छैन सर। मलाई कोही कसैले फोन गर्छ भने म फोन पनि सरलतासँग रिसिभ गर्छु, कहीँ मिटिङ अथवा बैठकमा भए।
नम्बर पनि बताइदिनुहोस् न, तपाईँको अफिसियल नम्बर।
नम्बर छ मेरो 9840023034 मेरो मोबाइल नम्बर हो।
हजुर हजुर,
जति बेला फोन गरेपछि म सधैँ चाहिँ खुला रहन्छ।
उठ्छ। केही गुनासाहरू भए सम्बोधन गर्नु।
गुनासाहरू भए मसँग डाइरेक्ट कुरा गर्न सकिन्छ। जनताले चाह्यो अथवा कसैले चाह्यो म आफ्नो जिल्लामा छु भने मलाई उनले बोलाएर पनि भन्न सक्नुहुन्छ, केही आपत्ति छैन, म त्यहाँ पुगिहाल्छु, अरू ठाउँमा पनि पुगिहाल्छु। म सरल मान्छे, यो मन्त्री होइन भनेर मन्त्री छैन, म यहाँ मन्त्री छैन, म मन्त्री मन्त्रालयमा मात्रै छु, यहाँ छैन क्या, यहाँ त हामी साथीभाइ।
हस् हस्, यहाँले वास्तविक रूपमै मन्त्रीको भूमिका जिम्मेवारीपूर्वक निर्वाह गर्नुहोस् र वास्तविक किसान र भूमिहीनले यहाँको मन्त्रालयबाट भएका काम कारबाहीमा पहुँच पुगोस् भन्ने हामी शुभकामना दिन्छौँ र यहाँको सफल कार्यकालको पनि शुभकामना दिन्छौँ मन्त्रीज्यू। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारको कृषि तथा भूमि व्यवस्था सम्बन्धी कार्यक्रम र त्यसमा आम नागरिकको पहुँच र सेवाको विस्तारका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल यादव र अधिकारकर्मी प्रभात कुमार ठकुरी। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिद्वयलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। यो कृष्णसार एफएमले चाहिँ प्रत्यक्ष प्रसारण गरेको छ, कृष्णसार एफएमलाई पनि धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना चाहन्छु। हस्, धन्यवाद।
ल, धेरै धेरै जुन हामीलाई बोलाएर यहाँ हाम्रो उ गराइदिनु भयो, यसको लागि कृष्णसार एफएमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गरेर जनतासम्म खबरदारी।
ल, यसपछि तपाईँकोले गरेका कामका बारेमा हामी पछि पनि छलफल गर्छौँ, उपलब्धिको बारेमा।
ल, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी रामप्रसाद आचार्यसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।